बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा नयाँ पासपोर्ट छापिएर आउनु अघि नै मौजदात सकिने डर, अभाव हुन नदिन सरकार के गर्दैछ?
नेपाली जनतालाई सकेसम्म कुनै पनि प्रकारको समस्या नआउने गरेर प्रबन्ध मिलाउने काममा प्राथमिक लागि परेकै छ।
धान रोप्ने बेला खडेरी हुने, भित्र्याउने बेला पानी पर्ने गर्दा उत्पादनमा कति असर पर्ने देखिन्छ?
यो वर्ष गत वर्षभन्दा 2 देखि 3% धान उत्पादन कम हुन सक्छ कि भन्ने हाम्रो प्रारम्भिक अनुमान रहेको छ।
कृषि मन्त्रालयका एक अधिकारी र ब्रिटेनका राजकुमार एन्ड्र्यूको उपाधि खोसियो। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। दक्षिण कोरियामा आयोजित एसिया पेसिफिक शिखर सम्मेलनका मुख्य कार्यक्रममा डोनाल्ड ट्रम्पको अनुपस्थितिपछि चिनिया राष्ट्रपति सी जिनपिङ केन्द्रबिन्दुमा देखिएका छन्। चिनिया सञ्चार माध्यमका अनुसार बन्द सत्रमा भएको क्षेत्रीय नेताहरूसँगको बैठकमा राष्ट्रपति सीले एक शताब्दी यता नदेखिएका अनिश्चयका माझ उनीहरूले आर्थिक सहयोग सघन पार्नुपर्ने सल्लाह दिएका छन्। राष्ट्रपति सीले देशहरूले आपूर्ति श्रृङ्खलाको स्थिरता निश्चय गर्नुपर्ने बताए। उनको भनाई ट्रम्पका व्यापार नीतिले उब्जाएको अस्तव्यस्ततातर्फ लक्षित ठानिन्छ। तर बीबीसीका बेजिङ संवाददाताका अनुसार कैयन एसियाली देशहरू अमेरिकी ट्यारिफले पीडित भए तापनि उनीहरू चीनको आर्थिक आधिपत्य तथा विस्तारवादी लक्ष्यका कारण सशंकित छन्। संवाददाता लरा बिकर भन्छिन्,
Attended by leaders from countries including Japan, Australia and Canada.
Japan, Australia तथा क्यानाडाका नेताहरू समेत उपस्थित बैठकमा राष्ट्रपति सीले यात्रा जति अप्ठ्यारो हुन्छ देशहरू उति मिलेर जानुपर्छ भनेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। संवाददाता लरा बिकरको भनाई, राष्ट्रपति ट्रम्प सम्मेलनको अधिकांश कार्यक्रममा सामेल नभइकनै वासिङटन फर्किएका छन्। उनका अर्थमन्त्री स्कट बेसेन्ट चाहिँ सम्मेलनमा उपस्थित छन्। ब्रिटेनका राजा चार्ल्सका भाइ एन्ड्र्यूको राजकुमारको उपाधि खोसिएको छ। यौन अपराधमा दोषी पाइएका जेफ्री एप्स्टिनसँगको निकट सम्बन्धलाई लिएर एन्ड्र्यूको आलोचना हुँदै आएको थियो। अब उनलाई एन्ड्र्यू माउन्टब्याटन विन्डसर मात्र भनेर चिनिनेछ। उनले आफू निर्दोष भएको बताउँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घले भनेको छ 60,000 भन्दा धेरै मानिसहरू सप्ताहन्तमा आरएसएफ विद्रोहीहरूले कब्जा गरेको सुडानी सहर एल फासरबाट भागेका छन्।
पहाडी लोकमार्गबाट पनि हामी काठमाडौँ जाने बाटो पनि त्यही हो, प्रदेशको राजधानी जाने बाटो पनि त्यही हो। र आन्तरिक रूपमा जिल्लाका सबै सडक सञ्जालहरूसँग जोड्न पनि त्यो सडकले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सडक निर्माणको जिम्मा रायमाझी मार्सेली जेबी र बानिया निर्माण सेवाले लिएका छन्। जिल्ला स्तरको महत्वपूर्ण योजना भएकाले निर्धारित समयमै सम्पन्न गराउन सरकारवालाले समेत सक्रिय भूमिका खेल्नुपर्ने स्थानीयवासीको माग छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
हरिबोधिनी एकादशीका दिन आज देशका विभिन्न भागमा अवस्थित नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका चार नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँका शेष नारायण र इचङ्गु नारायण स्थानका साथै काठमाडौँ उपत्यका र बाहिरका अन्य साना ठूला नारायण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। यी मन्दिरमा आज विशेष मेला लाग्ने गर्दछ। साथै नागार्जुन नगरपालिका 7 रामकोट स्थित बद्री नारायण धाममा पनि मेला लागेको छ। तनहुको ब्यास नगरपालिका 9 स्थित सिद्धेश्वर राजापानी महादेव मन्दिरमा एकादशीको मेला लागेको छ। काठमाडौँ उपत्यकाका चार नारायण स्थानमा जान नसक्नेले काठमाडौँको उत्तरमा रहेका बुढानीलकण्ठ नारायण स्थान र नारायणहिटी स्थित चतुर्व्यह नारायण मन्दिरको दर्शन गर्दा चार नारायणको दर्शन एवं पूजा गरे बराबरको फल पाइने विश्वास गरिन्छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व आज मनाइन्छ। आषाढ शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा विराजमान विष्णु बिउजने भएकाले आजको दिनलाई हरिबोधनी एकादशी भनिन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउन निरन्तर प्रयास जारी रहेको बताउँदै देशभक्त शक्तिहरूका बीच एकता हुनुपर्नेमा जोड़ दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित शहीद प्रतिष्ठान नेपालको साधारण सभामा उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउने जिम्मेवारी अझै अधुरो रहेकोले त्यसका लागि सरकारमा हुँदा प्रयास र बाहिर हुँदा राज्यलाई निरन्तर सचेत गराउँदै आएको बताउनुभयो। कैलालीमा धानले उचित मूल्य नपाउँदा किसान मर्कामा परेका छन्। सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा समेत व्यापारीले धान खरिद नगरेपछि कैलाली जिल्लाका किसानहरू सस्तो दरमै धान बिक्री गर्न बाध्य छन्। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
कैलालीमा धानको न्यूनतम समर्थन मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्।
सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा गल्ला व्यापारीले धान खरिद नगरेपछि किसानहरू सस्तो दरमा धान बिक्री गर्न बाध्य भएका छन्। यति बेला किसानहरू धान बेच्नका लागि गल्ला व्यापारी तथा धान खरिद केन्द्रसम्म धाउने गरेका देखिन्छन्। धानको उचित मूल्य नपाउँदा चिन्तामा देखिएका किसानहरूले धान प्रति क्विन्टल 2500 रुपैयाँमा बिक्री गरेको बताएका छन्।
हामीले बेचिरहेछौँ 2500, सरकारले तोकेको चाहिँ हामीले पाएको छैनौँ अहिले।
के को मूल्य पाएका छौँ र हामीहरू? अहिले 2500 भन्छ, हामी किसान त सबै साह्रै डुबी गयौँ त। हामीले त अब 8-10 बिघा लगाएर त त्यसै डुबी गयौँ।
किसानको धान भनेपछि बिक्री भइसके पछाडि धानको भाउ घट्छ, धानको भाउ यहाँ 2500 हुन्छ, मर्नुपर्ने किसानले हो।
यस वर्ष मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 रुपैयाँ र मसिनो धानको प्रति क्विन्टल 3628 रुपैयाँ तोकिएको छ। यद्यपि कैलालीमा सरकारी मूल्य बमोजिम धानको खरिद बिक्री भएको पाइँदैन। ठूला राइस मिलहरूले न्यूनतम समर्थन मूल्यमा धान नकिन्दा आफूहरूले किसानबाट 2500 का दरले धान खरिद गर्नुपर्ने अवस्था रहेको गल्ला व्यापारीहरूको भनाइ छ।
थुप्रो धान बेच्ने चाहिँ हामी ठुला ठुला राइस मिलमा हो, उहाँहरूले 2600-2700 मा किन्ने अवस्था छ। त्यसै कारणले हामी 2500 मा किन्न बाध्य छौँ, थोरै मार्जिन राखेर पनि। अब राइस मिलहरू किन कम मूल्यमा किनिरहेछ, सरकारले त्यो निगरानी गर्नुपर्ने अवस्था छ।
धानको उचित मूल्य नपाएको जनगुनासोपछि सरकारले तोकेको मूल्य अनुसार धानको खरिद बिक्री गर्न भनेर सार्वजनिक सूचना जारी गरिएको र पालिकालाई समेत अनुगमन गर्न भनिएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
स्थानीय तह, व्यापारी, व्यवसाय, किसान वर्ग सबैलाई चाहिँ नेपाल सरकारले तोकेको धानको मूल्य अनुसार चाहिँ सेरोफेरोमा रहेर चाहिँ कारोबार गर्ने भन्ने एउटा सहमति भएको छ। हाम्रो सूचना पनि त्यही खालले निस्किएको छ। अनि जुन जुन स्थानीय तहमा त्यो खालको चाहिँ समस्या छ त्यहाँको स्थानीय तहले पनि त्यो चाहिँ अनुगमन गरिदिनु भयो भने सहज हुन्छ। हाम्रो पनि यताबाट अनुगमन गर्ने भन्ने कुरा भएर।
कैलालीमा वार्षिक 2,55,000 मेट्रिक टन धान उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। धान बेचेरै मलखाद, बिउबिजन, घर खर्चको जोहो गर्ने किसानहरूका लागि धानको उचित मूल्य पाउने वातावरण यथाशीघ्र बनाउन आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। खडानन्द नगरपालिका 4 दुबे स्थित चामला दाङबाट दिङलातर्फ जाँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई सड़कबाट करिब 30 मिटर तल खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। दुर्घटनामा सोही ओडाका 25 वर्षीय चालक आइतबहादुर तामाङ र अरूण गाउँपालिका 4 का 17 वर्षीय नवीन तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख राजु लामाले बताउनुभयो। घाइते 4 जनाको स्थानीयवासीले उद्धार गरी तत्काल उपचारका लागि दिङला नगर अस्पताल दिङला पठाइएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मालदिव सरकारले आजदेखि ऐतिहासिक कदम चाल्दै सन् 2007 जनवरी 1 पछि जन्मिएका सबै नागरिक र आगन्तुकहरूमा सुर्तीजन्य पदार्थको प्रयोग, बिक्री र खरिदमा पूर्ण प्रतिबन्ध लागू गरेको छ। यो सँगै धूमपानमा पुस्तागत प्रतिबन्ध औपचारिक रूपमा सुरु गरिएको मुलुकहरूमध्ये मालदिप्स विश्वकै पहिलो देश बनेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रपति मोहम्मद मुइजुले यस वर्षको सुरुवातमा घोषणा गर्नुभएको यो नीति नोभेम्बर 1 देखि कार्यान्वयनमा आएको छ। मन्त्रालयले यसलाई जनस्वास्थ्यको संरक्षण र सुर्तीजन्य मुक्त पुस्ता निर्माणतर्फको निर्णायक कदम भनेर व्याख्या गरेको छ। नयाँ प्रावधान अन्तर्गत सन् 2007 जनवरी 1 मा वा त्यसपछि जन्मिएका व्यक्तिहरूलाई मालदिप्सभित्र सुर्तीजन्य उत्पादन किन्न, प्रयोग गर्न वा बिक्री गर्न निषेध गरिएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। नियम उल्लंघन गर्नेलाई कडा सजाय तोकिएको छ। 18 वर्ष मुनिका व्यक्तिलाई सुर्तीजन्य वस्तु बेच्ने व्यापारीलाई झण्डै 3200 अमेरिकी डलर जरिवाना हुनेछ भने भेप उपकरण प्रयोग गर्नेलाई 320 अमेरिकी डलरसम्मको जरिवाना हुनेछ। दक्षिणी भारतको आन्ध्र प्रदेशको काशी बुग्गाको वेंकटेश्वर मन्दिरमा आज भागदौड मचिँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। यसअघि सेप्टेम्बरमा तामिलनाडु राज्यमा लोकप्रिय अभिनेता राजनीतिज्ञ विजयको चुनावी र्यालीमा भागदौड भएपछि कम्तीमा 36 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भागदौडमा आफ्ना प्रियजनहरू गुमाउनेहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। एसिया प्रशान्त क्षेत्रका 21 राष्ट्रका उच्च नेताहरूले आफ्नो वार्षिक एपेक शिखर सम्मेलन सम्पन्न गर्दै क्षेत्रीय आर्थिक सहकार्य र साझा समृद्धिका लागि प्रतिबद्धता जनाउनु भएको छ। यो निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच व्यापार युद्ध अन्त्य गर्न सहमति भएको केही दिनपछि आएको हो। 2 दिनसम्म दक्षिण कोरियाको ऐतिहासिक शहर गोङजुमा चलेको एसिया प्रशान्त आर्थिक सहयोग एपेक सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा नेताहरूले विश्वव्यापी आर्थिक चुनौतीहरू पार गर्न सहयोग र बहुपक्षीयतामा जोड़ दिनुभएको छ।
उहाँहरूले विश्वको दुई ठूला अर्थतन्त्र अमेरिका र चीन बीचको तनावले प्रभावित भएको आर्थिक सन्तुलन पुनर्स्थापना गर्नसँगै अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभएको छ। गत बिहिबार ट्रम्प र सीले एपेक शिखर सम्मेलनको साइडलाइनमा भेट गरी अघिल्ला व्यापार अवरोधहरू फिर्ता लिने र तनाव घटाउने सहमति गर्नुभएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडले लगानीको दायरा विस्तार गर्दै ठूला र रोजगारमूलक आयोजनामा लगानी गर्ने निर्णय गरेको छ। कम्पनीको शनिबार सम्पन्न साधारण सभाले सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा गैर सरकारी कोषसँग सार्वजनिक निजी साझेदारी मार्फत सहकार्य गर्दै सम्भाव्यता देखिएका जलविद्युत, पर्यटन, सूचना प्रविधि जस्ता ठूला शहरी परियोजनामा लगानी गर्ने निर्णय गरेको हो। त्यसका अतिरिक्त साधारण सभाले कृषि, घरेलु, साना तथा मझौला उद्योगमा लगानी विस्तार गरी ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने, शहरी पूर्वाधार एवं आवास क्षेत्रमा लगानी गर्ने निर्णय पनि गरेको छ। साधारण सभामा कम्पनीको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै कम्पनीका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कम्पनीले आफ्नो लगानीलाई व्यवस्थित र सुरक्षित बनाउन विभिन्न प्रणालीहरूको विकास गरी लगानी विविधीकरण र जोखिम व्यवस्थापनका विभिन्न प्रयासहरू गरेको बताउनुभयो। एक वर्ष अघि स्थापना गरिएको कम्पनीको कुल पुँजी 10 अर्ब रहेको छ। सरकारले काठमाडौँ उपत्यकाको शहरीकरणको 50 वर्षे गुरु योजना तयार गर्ने भएको छ। बागमती सफाई अभियानको 650औं हप्ता पूरा गरेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा शहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ उपत्यकाको शहरीकरणको गुरु योजना तयार गरी सोही बमोजिम योजना कार्यान्वयन अघि बढाइने बताउनुभयो। काठमाडौँ उपत्यकामा आगामी 50 वर्षमा बढ्ने जनसंख्याको प्रक्षेपण गरी दीर्घकालीन गुरु योजना बनाएर सोही बमोजिम शहरलाई सुन्दर बनाउन ढल, विद्युत, खानेपानी, सडक, फोहोर व्यवस्थापन, ढल प्रशोधन केन्द्र स्थापना लगायतका योजना एकीकृत रूपमा अघि बढाउन लागेको मन्त्री घिसिङले बताउनुभयो। कार्यक्रममा बागमती सफाईका प्रमुख अभियन्ता पूर्व मुख्य सचिव लीलामणि पौडेलले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई योजनाबद्ध रूपमा ढल निर्माण र प्रशोधनमा केन्द्रित गराउन सुझाव दिनुभयो। समितिले सन् 2025 देखि 45 को कार्ययोजना तयार पारेको छ। कार्ययोजना कार्यान्वयन गर्न करिब 2 खर्ब 25 अर्ब लागत लाग्ने अनुमान गरिएको छ। संघ सरकारले प्रदेश र स्थानीय तह तथा प्रदेश सरकारले स्थानीय तहलाई वार्षिक बजेट मार्फत छुट्याउने विभिन्न शीर्षकको अनुदान रकम आर्थिक वर्षको बीचमा कटौती गर्दा समग्र बजेट कार्यान्वयन प्रक्रिया नै प्रभावित हुने गरेको देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 7औं वार्षिक प्रतिवेदन अनुसार तल्लो तहमा पठाउने भनेर तोकिएको रकम समेत आंशिक रूपमा हस्तान्तरण हुने गरेको देखिएको छ। यस्तो प्रवृत्तिले बजेट कार्यान्वयनमा समस्या देखिएको आयोगको वार्षिक प्रतिवेदनले उल्लेख गरेको छ। आयोगको सिफारिस र बजेट विनियोजन बमोजिमको वित्तीय समानीकरण अनुदान हस्तान्तरण नहुँदा प्रदेश र स्थानीय सरकारको बजेट कार्यान्वयन प्रभावित भएको देखिएको प्रतिवेदनले उल्लेख गरेको छ। झापा जिल्लामा चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकमा 317वटा नयाँ घरेलु तथा साना उद्योगहरू दर्ता भएका छन्। घरेलु तथा साना उद्योग कार्यालय झापाका सूचना अधिकारी जानकी भट्टराईले 3 महिनाको अवधिमा उद्योगतर्फ 145 र वाणिज्यतर्फ 172 फर्महरू दर्ता भएको जानकारी दिनुभयो। त्यस अवधिमा जिल्लामा उद्योगतर्फ 335 र वाणिज्यतर्फ 332 उद्योगहरू नवीकरण भएका छन्।
अब खेल समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 एक दिवसीय प्रतियोगितामा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भएको छ। दुबई स्थित आईसीसी एकाडेमीमा शनिबार सम्पन्न खेलमा नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। अमेरिकाका लागि साइतेजा मुकमल्ला र मिलिन्द कुमारले अर्धशतकीय पारी खेले। साइतेजाले 101 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै 75 रन बनाए। मिलिन्दले 66 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 70 रनको योगदान गरे। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा करण केसी, नन्दन यादव र ललित राजवंशीले 1-1 विकेट लिए। यसअघि टस जितेर अमेरिकाले बलिङ रोजेसँगै नेपालले पहिले ब्याटिङ गर्यो। नेपालले पुरै ओभर 50 ओभर खेलेर 10 विकेटको क्षतिमा 271 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 75 रन बनाए, तर जितका लागि पर्याप्त हुन सकेन। अमेरिकाका लागि हरमित सिंहले 3 विकेट लिए। जारी सिरिजमा नेपालको यो लगातार तेस्रो हार हो। यसअघि अमेरिकासँग 106 रनले र युएईसँग 5 विकेटले पराजित भएको थियो।
श्रीलंकामा कार्तिक 18 देखि 23 गतेसम्म आयोजना हुने काभा अन्डर 19 महिला भलिबल च्याम्पियनसिप खेल्ने नेपाली टोलीलाई विदाई गरिएको छ। खेलाडीलाई युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र नेपाल भलिबल संघका पदाधिकारीले शनिबार एक कार्यक्रमका बीच विदाई गर्नुभयो। कोलम्बोमा हुने च्याम्पियनसिपमा आयोजक श्रीलंका सहित नेपाल, मालदिप्स र किर्गिस्तानको सहभागिता रहनेछ। नेपाली टोली आइतबार श्रीलंका जानेछ। च्याम्पियनसिपका लागि प्रशिक्षक कुमार राईले यसअघि नै खेलाडी टोलीको घोषणा गरिसक्नु भएको छ। टोलीका खेलाडीमा कप्तान जेनिसा विश्वकर्मा, मीना सुनार, आशिका छेत्री, क्रिस्मा डाङ्गी, निशा महर, सम्झना नेपाली, एन्जेला प्रधान, भावना तामाङ, प्रतिभा चौधरी, स्मिता खत्री, रेबिका लामा तामाङ र विनिता राणा हुनुहुन्छ। नेपाली राष्ट्रिय कराते खेलाडी एरिका गुरुङ सम्मानित हुनुभएको छ। क्यानाडामा बसोबास गर्दै आउनुभएका मनमैजु डोजोका प्रमुख प्रशिक्षक निरज महर्जनले एरिकालाई शनिबार सम्मान गर्नुभएको हो। मलेसियामा हालै भएको WKF karate series 1 मा स्वर्ण पदक जितेकोमा हौसला स्वरूप एरिकालाई 50,000 रुपियाँ सहित प्रशंसा पत्रबाट सम्मान गरिएको छ। एरिका WKF series 1 मा पदक जित्ने पहिलो नेपाली खेलाडी समेत हुनुहुन्छ। मनमैजुमा भएको कार्यक्रममा मनमैजु डोजोका अध्यक्ष तथा संयोजक विकास राज बाहक लगायतको उपस्थिति थियो। एरिकाले नोभेम्बर अन्तिममा इजिप्टमा हुने विश्व कराते च्याम्पियनसिपमा समेत खेल्दै हुनुहुन्छ। एरिकाले विश्वविद्यालय कोटामा इजिप्ट यात्रा पक्का गर्नुभएको हो। उहाँसँगै एकल कातामा सानुमाया थिङले पनि विश्व च्याम्पियनसिपमा खेल्दै हुनुहुन्छ। अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै मध्य प्रदेशको थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 20 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस, वर्षा 6.4 मिलिमिटर। काठमाडौँको अधिकतम 21 डिग्री सेल्सियस, न्यूनतम 16.7 डिग्री सेल्सियस, वर्षा 13.4 मिलिमिटर। पोखराको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 18 डिग्री सेल्सियस, वर्षा 10.9 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 28.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस र दिपायलको अधिकतम 30.6 डिग्री सेल्सियस, न्यूनतम 17.9 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्कीद्वारा निर्वाचनका विषयमा नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल। यसअघि पोखरामा हुने भनिएको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थान परिवर्तन गरी काठमाडौँमा आयोजना गर्ने सचिवालय बैठकको निर्णय। अविरल वर्षा र हिमपातका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध। मनाङ, मुस्ताङ र म्याग्दीमा फँसेका 949 जनाको उद्धार। सन् 2007 पछि जन्मिएका पुस्तालाई सुर्तीजन्य पदार्थ निषेध गर्ने मालदिप सरकारको निर्णय। र आईसीसी पुरुष विश्वकप लिग 2 मा नेपाल अमेरिकासँग 4 विकेटले पराजित।